हेलो साथीहरू, टेक्नो स्कुलको यो कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। योभन्दा अगाडिका दुईवटा भिडियोदेखि, दुईवटा कक्षादेखि क्विज सम्बन्धी काम गरिरहेका छौँ। पहिलो भिडियोमा क्विजको लागि आवश्यक पर्ने चार किसिमका घडीहरू पावरपोइन्टमा बनाउन सिक्यौँ। दोस्रो भिडियोमा जनरल राउन्डको अथवा जनरल किसिमको क्विज बनाउन सिक्यौँ। आजको यो कक्षामा हामी मल्टिपल चोइस क्वेसनहरू भएको क्विज बनाउन सिक्दैछौँ। मल्टिपल चोइस राउन्डको क्विज बनाउन सिक्दैछौँ। त अब ढिलो नगरौँ, पावरपोइन्टमा क्विज बनाउने हो, त्यसैले पहिले पावरपोइन्ट खोल्नुहोस्। माइक्रोसफ्ट पावरपोइन्ट यसरी खोल्नुहोस्। यहाँ भएका सेपहरूलाई कन्ट्रोल ए गरेर डिलिट गरिदिनुहोस्। त्यसपछि अब हामी यसैमा पहिले चाहिँ सेलेक्टर बनाउँछौँ। जसरी जनरलमा हामीले जनरल क्विजमा बनाएको थियौँ नि सेलेक्टर, विद्यार्थीले प्रश्न नम्बर सेलेक्ट गर्ने पेज अथवा होम पेज भनौँ न, स्टार्ट पेज। अब बनाउने प्रविधि सेम एउटै हो, त्यसैले म धेरै व्याख्या नगरिकन बनाउँछु। एउटा रेक्ट्याङ्गल लिन्छु ठिक्कको साइजमा, अनि यसमा 1 लेखिदिन्छु। टेक्स्टको साइज अलिक सानो भयो, अलिक बढाउँछु, बोल्ड गरिदिन्छु। यसको ब्याकग्राउन्ड चाहिँ गाढा रातो राखिदिन्छु, अनि आउटलाइनमा नो आउटलाइन, अनि सेपमा एउटा इफेक्ट राखिदिन्छु। बस एउटा बनाएँ। अब यसमा म एनिमेसन हाल्छु, डिसेपियरको एनिमेसन। यसलाई सेलेक्ट गर्छु, एनिमेसन भन्ने ट्याब सेलेक्ट गर्छु, एनिमेसन प्यान सेलेक्ट गर्छु र अब यहाँ एउटा एनिमेसन हाल्छु। एक्जिट अन्तर्गतको हो नि त, त्यसैले मोर एक्जिट इफेक्टलाई क्लिक गर्छु, डिसेपियर ओके गरिदिन्छु। तपाईँ अरू कुनै तपाईँलाई मन परेको एनिमेसन हाल्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पल भएको कारणले यो हालेँ। अब यसमा ट्रिगर गर्नुपर्ने हुन्छ। एरोलाई क्लिक गर्छु, टाइमिङमा जान्छु, trigger start effect on click off, एउटै मात्रै रेक्ट्याङ्गल छ, यही सेलेक्टेड हुन्छ। ओके भनेपछि अब यसैलाई क्लिक गर्दा यो डिसेपियर हुने हुन्छ। डिसेपियर भयो नि। अब यसैलाई मैले मल्टिपल चोइस राउन्डमा पनि 20वटा क्वेसन राख्ने विचार गरेको छु, त्यसैले यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी गरेर डुप्लिकेट गरिदिन्छु। फेरि D, control D, control D, control D, 5वटा भए, 1 2 3 4 5वटा। अब सेलेक्ट अल गर्छु, कन्ट्रोल ए, फेरि कन्ट्रोल डी गरिदिन्छु, डुप्लिकेट हुन्छ, अलिक तलतिर राखिदिन्छु। फेरि कन्ट्रोल डी, कन्ट्रोल डी गऱ्यो भने 5 चौको 20वटा भए। यी सबै ट्रिगरमा छन्। अब योदेखि क्रमशः म एडिट गर्दै जान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 र 20 नम्बर राखिदिएँ। यतापट्टि सर र एकचोटि हेर्नुहोला, ट्रिगर र स्लाइड सेम छ कि छैन। जस्तो 14 भएकोमा 14 नै हुनुपर्छ, 15मा 15 नै, यस्तै क्रमले तलसम्म हेर्नुहोस्, सामान्यतया मिलेको हुन्छ यो, नत्र एकचोटि सो गरेर चेक गर्न पनि सकिन्छ। स्लाइड सोमा आइयो। अब 13 रोज्यो विद्यार्थीले, 13लाई क्लिक गर्दा 13 हराउनु पर्यो, ठिक छ।
6 4, जुनलाई क्लिक गर्यो त्यो हराउँछ। ठिक छ, हामीले चाहेको यही हो। ठिक छ, यसलाई सेलेक्ट अल गरेर बिचमा राखिदिन्छु। सेलेक्ट अल बिचमा राखेपछि हाम्रो होम सिट अथवा स्टार्टर सिट तयार भयो। अब त्यसपछि क्वेसनको सिट आवश्यक हुन्छ र त्यसमा चाहिँ घडी 30 सेकेन्ड, स्ट्रेट 30 सेकेन्डको घडी जुन हामीले मल्टिपल चोइस राउन्डको लागि बनाएको थियौँ त्यो घडी पनि चाहिने हुन्छ। त्यसैले म चाहिँ त्यही स्लाइडलाई यहाँ कपी गर्छु। त्यसको लागि फाइलमा जान्छु, ओपन गर्छु। मेरो टाइमर अफ क्विज भन्ने यहाँ छ, तपाईले यहाँ भेट्नु भएन भने ब्राउज गरेर खोज्न सक्नुहुन्छ। अब यसमध्ये सबैभन्दा पहिलो चाहिँ मल्टिपल चोइस राउन्डको लागि घडी हो। म यसै स्लाइडलाई कन्ट्रोल सी गरेर कपी गर्छु र अहिले क्विज बनाइराखेको यो पावरपोइन्टमा आएर यहाँ तलतिर क्लिक गरिदिएपछि एउटा यस्तो रातो धर्को आउँछ। कन्ट्रोल भी गर्नुभयो भने यो घडी भएको स्लाइड नै पेस्ट हुन्छ। अब त्यसपछि घडी यसरी बिचमा राख्यो भने त क्वेसन राख्ने ठाउँ हुँदैन, त्यसैले यसलाई साइड गर्छु। त्यसको लागि यसरी सेलेक्ट गरिदिन्छु, सबै यहाँ भएका सर्कलहरू सबै सेलेक्ट हुन्छन्। तिनलाई ड्र्याग गरेर लगेर कुनातिर राखिदिन्छु, ठिक्क ठाउँमा राखिदिन्छु। ठिक छ। अब जनरल राउन्डमा जस्तै एउटा क्वेसनको लागि चारवटा एन्सरको ABCD को लागि, चारवटा एन्सरका अप्सनहरूको लागि एउटा चाहिँ होममा ब्याक हुन सेपहरू आवश्यक हुन्छ। म क्रमशः बनाउँदै जान्छु। पहिले क्वेसनको लागि जनरल राउन्डमा जस्तै होममा जान्छु अनि यो रेक्ट्याङ्गल लिन्छु र क्वेसनको लागि यहाँ राखिदिन्छु। यसरी यहाँ क्वेसन आउँछ। फिलमा ब्ल्याक हालिदिन्छु, सेप फिलमा, आउटलाइनमा नो आउटलाइन, टेक्स्ट चाहिँ व्हाइट बनाइदिन्छु, यो व्हाइट छानिदिन्छु। अब नमुनाको लागि के अक्षर राख्छु यसमा, अझ नेपालीमै हुन्छ हाम्रो क्विज, नेपाली नै राखिदिन्छु अक्षर पहिले सुरुमा, हेर्न सजिलो हुन्छ। टेक्स्ट ज्यादै सानो छ, यसलाई अलि म बढाउँछु, अलि ठुलो भयो, यतिको ठिक्क छ। अब होममा आएर हेर्छु, यो मङ्गल छ, मङ्गल राम्रो देखिँदैन, त्यसैले म यसलाई कोकिला बनाइदिन्छु। कोकिला, अब यो कोकिला बन्यो। अक्षरको साइज अलिक सानो भयो कि सानो भयो जस्तो लाग्यो भने अलिकति ठुलो बनाउन सक्नुहुन्छ। ठिक छ। अब यति भएपछि मैले यसलाई डिलिट गरिदिए भयो। अप्सनहरूको लागि एन्सर त सिधै एउटा आन्सर हुँदैन, यसको त विकल्पहरू हुन्छ। विकल्प राख्ने ठाउँको लागि ABCD लेखिन्छ नि, त्यसको लागि पनि टेक्स्ट बक्स चाहियो। म यसैलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गर्छु र अनि यसलाई सानो बनाइदिन्छु र यसलाई ल्याएर तलतिर राखिदिन्छु। यसमा चाहिँ ABCD मात्रै लेख्ने हो, यहाँ यसमा ए लेख्ने हो। त्यस्तै गरेर कन्ट्रोल डी गरेर यसलाई डुप्लिकेट गरौँ। यसमा चाहिँ बी लेख्नुपर्छ, बी कन्ट्रोल डी गरेर डुप्लिकेट गर्ने, सी कन्ट्रोल डी डी लेख्नुपर्छ, यसरी राखिदिने। अब बराबर दूरी भएन जस्तो लाग्यो भने यिनीहरूलाई यसरी सेलेक्ट गर्ने, यसरी सेलेक्ट गरिदिने अनि यहाँ फर्म्याटमा जाने, यहाँ अलाइन भन्ने अप्सन छ, यहाँ डिस्ट्रिब्युट भर्टिकल्ली ठाडोमा बराबर बनाउने भनेको नि, यसलाई क्लिक गरिदिनु भयो भने सबै बराबर दूरीमा बस्छन्। अब यी चाहिँ ABCD मात्रै भयो। अब एन्सर डिस्प्ले हुने फेरि चारवटा चाहिए नि, त्यसैले यसलाई नै म कन्ट्रोल टी गरेर डुप्लिकेट गर्छु अनि यिनीहरूलाई तानेर ल्याएर अलि ओर राख्छु, टक्कै जोडिदिन्छु। अब एन्सरलाई अलिक फराकिलो चाहिन्छ, अलिक यति ओरसम्म तानिदिन्छु, यस्तो बनाइदिन्छु। ठिक छ। अब यिनीहरूमा भएको अक्षर हटाइदिन्छु, सबैको मैले अक्षर डिलिट गरिदिएँ। अब एउटै जस्तो देखिन्छ तर अक्षर भएको बेग्लै छ, अगाडिपट्टि एबिसिडी बेग्लै छ, एन्सर भएको बेग्लै छ, तर हेर्दाखेरि झट्ट हेर्दा एउटै जस्तो देखिन्छ। यी चारवटामा चाहिँ हाम्रो आन्सर हुन्छ। अब त्यसपछि गर्नुपर्ने मुख्य काम भनेको चाहिँ यिनीहरूमा यी चारवटा अप्सनहरूमा एनिमेसन र एक्सन राख्नुपर्ने हुन्छ। एनिमेसन र एक्सन दुवै चाहिन्छ। जस्तो एनिमेसनले चाहिँ करेक्ट एन्सरलाई ग्रिन बनाइदिन्छ, अरू बाँकी तिनवटा त गलत हुन्छन् नि एन्सर, तिनीहरूलाई रेड बनाइदिन्छ, त्यसको लागि एनिमेसन हाल्छौँ। भने एक्सनले गर्ने भनेको चाहिँ क्लिक गर्यो भने, सही उत्तरमा क्लिक गर्यो भने एप्लाउस भनौँ न, ताली बजाउने जस्तो आवाज आउँछ, एउटा राम्रो आवाज आउँछ, वाउ भन्ने खालको। गलतमा गर्यो भनेदेखि सरी भन्ने खालको अथवा बम पड्केको आवाज राख्दै पनि हुन्छ त्यसमा। त्यसरी आवाज राख्छौँ हामी, त्यो चाहिँ एक्सनबाट हुन्छ आवाज राख्ने काम चाहिँ। एनिमेसन र एक्सन दुवै राखेर हेर्छौँ। त्यसैले पहिलो कुरो के गरौँ भने यो चारैवटालाई सेलेक्ट गरिदिउँ। यो पछाडिको एन्सर लेख्ने मात्रै हो, अगाडिको जुन अल्फाबेट एबिसिडी भएकोलाई चाहिँ सेलेक्ट नगर्नुहोस्। पछाडिका एन्सर राख्ने चारवटा छ, तिनीहरूलाई सेलेक्ट गर्नुहोस् अनि एनिमेसन क्लिक गर्नुहोस्। एनिमेसन प्यान छँदैछ। अब यी चारैवटामा एउटा एनिमेसन हाल्नुहोस्। के एनिमेसन त भन्दा एनिमेसन इम्फ्यासिस, मोर इम्फ्यासिसमा जानुहोस्। त्यसमध्ये पनि धेरै छन् यहाँ, त्यसमध्ये फिल कलरलाई सेलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। फिल कलर आयो। अब फिल कलर मध्ये पनि फरक फरक राख्नुपर्ने हुन्छ नि त। यो चारैवटामा यो आयो। अब के गर्नुहोस् भने पहिलो काम चाहिँ यो चारैवटामा आएको जुन एनिमेसन छ नि, यो चारवटा रेक्ट्याङ्गल 41, 42, 43, 44 छ मेरोमा, तपाईँकोमा फरक हुनसक्छ। यो पछाडि एरो छ, तल्लो छेउको पछाडि चाहिँ एरो हुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र टाइमिङमा जानुहोस् र ट्रिगरमा जानुहोस्, स्टार्ट विथ भन्ने छ र अब यहाँ चाहिँ रेक्ट्याङ्गल 41 रोज्नु पर्यो मैले, रेक्ट्याङ्गल 41, रेक्ट्याङ्गल 41लाई सेलेक्ट गरेर ओके गरिदिएँ मैले। रेक्ट्याङ्गल 41लाई क्लिक गर्दा आउँछ यो। त्यसै गरेर फेरि यो चारैवटालाई सेलेक्ट गर्ने, चारचोटि एनिमेसन राख्नुपर्ने हुन्छ। चारैवटालाई फेरि सेलेक्ट गरेँ मैले। अब चाहिँ यहाँबाट एनिमेसनमा जानु भएन कि एड एनिमेसन गर्नु पर्यो। एड एनिमेसन क्लिक गरेँ, फेरि जाने चाहिँ उही हो, मोर इम्फ्यासिसमै हो, फिल कलरमै हो, ओके गरिदिनुहोस्। फेरि यो ट्रायङ्गलमा जानुहोस्, अघि 41मा हालेको थियो नि, अब 42मा ट्रिगर गर्नुपर्ने हुन्छ। टाइमिङमा जानुहोस्, ट्रिगरमा जानुहोस्, start effect on click of rectangle 42 खोज्नु पर्यो, रेक्ट्याङ्गल 42, ओके, 41, 42 दुईटा भए। फेरि अब फेरि सबैलाई सेलेक्ट गर्छु, यो चारवटालाई सेलेक्ट गरेँ। अब फेरि add animation, more emphasis effect, fill colour, okay. अनि यो ट्रायङ्गलमा टाइमिङमा ट्रिगर, अब 43, start effect on click of rectangle 43, okay. यो पनि भयो 43को 41, 42, 43को ट्रिगर भयो। अब 44को बाँकी फेरि यो चारैवटालाई सेलेक्ट गर्नुहोस्, त्यसपछि add animation, more emphasis effect, fill colour, okay. फेरि यो ट्रायङ्गलमा जाने, अब 44 को पालो, timing, trigger, start effect on click off, अनि रेक्ट्याङ्गल 44, रेक्ट्याङ्गल 44, ओके गरिसकेपछि एनिमेसन हालियो। तर एनिमेसन अझै मिलेको छैन। यो एनिमेसन चाहिँ जस्तो हामीले बनाउन खोजेका छौँ त्यस्तो भएको छैन। अब त्यो बनाउनलाई सही एन्सर चाहिँ ग्रिन आउनु पर्यो, गलत एन्सरमा क्लिक गर्यो भने त्यो चाहिँ रेड आउनु पर्यो। त्यसको लागि पहिलो पहिलो जति रेक्ट्याङ्गल 41 जति पहिले सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिचेर है, किबोर्डमा कन्ट्रोल थिच्नुहोस्, अनि त्यसपछि 41लाई 41 41 जति चाहिँ चारैवटा सेलेक्ट गरिदिनुहोस्। चार ठाउँमा छ नि यो 41 रेक्ट्याङ्गल 41, यसलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोस्, चारवटालाई मात्रै है यसरी। यी चारवटामा चाहिँ करेक्ट एन्सर हुन्छ कि सुरुमा, पछि हामी मिलाउँछौँ सफल गरेर, तर सुरुमा चाहिँ सुरुकोमा राखिदिन्छौँ करेक्ट एन्सर। त्यसैले यसको यी चारवटालाई सेलेक्ट गरेर यहाँ इफेक्ट अप्सनमा जानुहोस्, इफेक्ट अप्सनमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ कुन कलर भनेर सोधेको हो, यहाँ चाहिँ हामी ग्रिन राखिदिन्छौँ, ग्रिनलाई क्लिक गरिदिनुहोस्। त्यसपछि बाँकी रहेका जतिमा 42 43 44मा चाहिँ तिनीहरूलाई सेलेक्ट गरेर कन्ट्रोल थिचेरै सेलेक्ट गर्नुहोस्, 42 43 44, फेरि अर्को 42 43 44, फेरि अर्को 42 43 44, फेरि यसलाई तलतिर सारौँ, फेरि कन्ट्रोल थिचेर 42 43 44 यसरी सेलेक्ट गर्नुहोस्। 42 43 44 जति चारै ठाउँमा भएकोलाई सेलेक्ट गर्नुहोस् र अब यसलाई चाहिँ रेड बनाउनु पर्यो। त्यसैले त्यही इफेक्ट अप्सनमा जानुहोस्, क्लिक गरेर रेडलाई सेलेक्ट गरिदिनुहोस्, रेड हुन्छ। ठिक छ, अब यो चाहिँ भयो। अब हाम्रो यहाँ एनिमेसन त धेरै छ, घडीको एनिमेसन पनि यहीँ छ। त्यसैले फेरि के गर्नुहोस् भने यी चार चौको 16वटै एनिमेसनलाई सेलेक्ट गर्नुहोस्। यसरी 16वटा एनिमेसनलाई जुन हामीले एन्सरमा राखेका छौँ नि एनिमेसन, तिनीहरूलाई सेलेक्ट गर्नुहोस्। यिनीहरूको ड्युरेसन धेरै लामो भयो, माथि हेर्नुहोस् त ड्युरेसन 2 सेकेन्ड भनेको छ, 2 सेकेन्ड धेरै लामो हुन्छ। त्यसलाई चाहिँ यो तलको एरो क्लिक गरेर घटाउँदै जानुहोस्, 0.25 राखिदिनु भयो भने काफी हुन्छ। यसरी हामीले एनिमेसन हालिसक्यौँ एन्सरमा। अब अर्को काम भनेको चाहिँ एक्सन हाल्नुपर्ने हुन्छ। एक्सन हाल्दाखेरि चाहिँ यो दुईटामा बेग्ला बेग्लै, सही एन्सरमा एउटा एक्सन, गलत एन्सरमा अर्को एक्सन हाल्नुपर्ने हुन्छ। अब पहिले यो सुरुकोलाई जुन रेक्ट्याङ्गल 41 छ मेरो, त्यसलाई सेलेक्ट गरेँ मैले, अनि यहाँ इन्सर्टमा जानुहोस् र यहाँ पछि हाइपरलिङ्कदेखि पछाडिपट्टि एक्सन भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। एउटा डिस्प्ले आउँछ, यसमा चाहिँ प्ले साउन्डमा क्लिक गर्नुहोस्, प्ले साउन्ड सेलेक्ट गर्नुहोस् र यहाँ पछि यहाँदेखि तलतिर यो नो साउन्ड भनेर लेखिराखेको छ नि, यसमा को पछाडि एरोमा जानुभयो भने यहाँ तपाईँले सिस्टममा भएका साउन्डहरू छान्न पाउनुहुन्छ। जस्तो सही एन्सरलाई त ताली बजाएको राम्रो हुन्छ, धेरै अप्सनहरू छ, त्यसमध्ये चाहिँ एप्लाउस, APPLAUSE, एप्लाउस भन्नेलाई सेलेक्ट गरिदिनुहोस्। सही एन्सरमा एप्लाउस भनेको ताली बजाउने, एप्लाउसलाई सेलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। यसमा एप्लाउस राखियो। बाँकी तिनवटा गलतहरू हुन्, यो बी नम्बरमा भएकोलाई सेलेक्ट गर्नुहोस्, एक्सन प्ले साउन्डमा क्लिक गरिदिनुहोस् र साउन्डमध्ये के राखिदिउँ भन्दा एक्सप्लोजन हालिदिउँ, एक्सप्लोजनलाई सेलेक्ट गर्नुहोस्, ओके गरिदिनुहोस्। त्यस्तै गरेर सीकोलाई पनि एक्सन हालिदिनुहोस्, त्यही explosion, play sound, explosion, okay, र डीलाई पनि एक्सन, प्ले साउन्ड एक्सप्लोजन सेलेक्ट गर्नुहोस् र ओके गर्नुहोस्। यति भएपछि हामीले एनिमेसन र एक्सन दुवै राखिसक्यौँ। अब यहाँ क्वेसन त छैन, तैपनि एकचोटि टेस्ट गरेर हेरौँ। अब यो माथिल्लो सुरुको ए को पछाडि हामीले अहिलेको लागि भनौँ न करेक्ट एन्सर राखेका छौँ। अब यहाँ क्लिक गर्दा दुईवटा कुरा हुनुपर्छ। एक नम्बरमा त यो हरियो, बाँकी तिनवटा रातो देखिनुपर्छ। अनि दोस्रो काम भनेको चाहिँ एप्लाउसको आवाज आउनुपर्छ, भयो नि हैन। अब त्यसै गरेर अब यहाँ कलर त चेन्ज हुँदैन, एकचोटि भइसक्यो। अब यिनीहरूमा क्लिक गर्दाखेरि चाहिँ बम विस्फोट भएको आवाज आउँछ, यो गलत भएको, यो पनि गलत भएको, यो पनि गलत भएको। ठिक छ, हामीले चाहे जस्तो एनिमेसन तयार भएको छ। यसरी यो क्वेसनको स्लाइडलाई डिजाइन गर्ने काम लगभग लगभग पुरा भयो। पुरा भएको त अझै पनि अलिकति छैन, एउटा यहाँ होम बटन बनाउनै बाँकी छ। अब त्यसलाई बनाएर पुरा गरिदिउँ। होममा जाउँ अनि यो राउन्डेड रेक्ट्याङ्गल राम्रो देखिन्छ बटनको लागि। यहाँनिर एउटा यसरी बटन बनाइदिउँ। अब यसलाई होममा जाने हो, कुनै कलर राखिदिन सक्नुहुन्छ। ल म यो गाढा हरियो राखिदिन्छु, नो आउटलाइन गरिदिन्छु, अलिकति यसलाई अझ घुमाइदिन्छु र यहाँ होम लेखिदिन्छु, HOME। Font ज्यादै सानो रहेछ, अलिक बढाइदिन्छु र कन्ट्रोल बी गरेर बोल्ड गरिदिन्छु। अब यसमा एउटा हाइपरलिङ्क हाल्नुपर्ने हुन्छ। त्यो हाइपरलिङ्कले चाहिँ पहिलो स्लाइडमा लैजाओस्, त्यसैले यसलाई सेलेक्ट गर्छु। कन्ट्रोल के गरेपछि हाइपरलिङ्कको विन्डो आउँछ। प्लेस इन this डकुमेन्टलाई सेलेक्ट गर्छु। त्यसमध्ये पहिलो स्लाइडमा जानुपर्ने हो नि त, स्लाइड वानमा। स्लाइड वानलाई सेलेक्ट गर्छु, यता प्रिभ्यू पनि देखाउँछ, ओके गरिदिन्छु। त्यसो भएपछि यो बटनमा क्लिक गरेपछि स्वत होम स्लाइडमा जान्छौँ हामी। अब चाहिँ पूर्ण रूपमा यसलाई डिजाइन गर्ने काम, क्वेसनको जुन स्लाइड छ त्यसलाई डिजाइन गर्ने काम पुरा भयो। अब जतिवटा क्वेसन छ यसलाई त्यतिचोटि डुप्लिकेट गर्नुपर्ने हुन्छ। यो स्लाइडलाई सेलेक्ट गरेर कन्ट्रोल डी गर्दै जाउँ। कन्ट्रोल डी दुईवटा भयो, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा स्लाइड तयार भयो। अब त्यसपछि फेरि यो स्टार्टरमै जाउँ। अब यी अङ्कहरूलाई त लिङ्क गर्न बाँकी छ नि, यिनमा एनिमेसन मात्रै हालेको छ, लिङ्क गर्न त बाँकी नै छ प्रत्येकलाई। अब जस्तो यो वानलाई पहिलो क्वेसन भएको भनेको स्लाइड टूसँग लिङ्क गर्नु पर्यो, टूलाई स्लाइड थ्रीसँग, यसै गरेर 20लाई स्लाइड 21सँग गरेर हाइपर लिङ्क हाल्नुपर्ने हुन्छ। हाल्दै जाउँ। पहिले मैले वानलाई सेलेक्ट गरेँ, कन्ट्रोल के, स्लाइड टूमा जानु पर्यो, ओके, टूलाई कन्ट्रोल के, थ्रीमा, थ्रीलाई कन्ट्रोल के, स्लाइड फोरमा। यो अङ्कलाई क्लिक गर्ने बेलामा चाहिँ अलिकति विचार पुर्याउनु होला है, त्यो घडी बनाए जस्तै कुरो हो। यो अङ्क भएको ठाउँमा आउँदा कर्सर बेग्लै देखिन्छ, यस्तो ठाडो धर्को जस्तो देखिन्छ। बाहिरपट्टि अलिक यो रातो भागतिर लैजानु भयो भने यो चारवटा एरो भएको कर्सर बन्छ। यो चारवटा एरो भएको अवस्थामा क्लिक गरेर सिलेक्ट गर्नु होला है। जस्तो यसो गरेर हाइपर लिङ्क गर्नुभयो भने यो अक्षरमा चाहिँ हाइपर लिङ्क हुन्छ, सेपमा हुँदैन र अलिकति अक्षरभन्दा बाहिर क्लिक गर्यो भने काम गर्दैन। त्यसैले यसरी सेलेक्ट नगर्नुहोस्, सेपमा चाहिँ यसरी सेलेक्ट गर्नुहोस्, कन्ट्रोल के, 12लाई स्लाइड 13मा, 13 ओके, र 20लाई कन्ट्रोल के स्लाइड 21मा ओके। यसरी अब क्वेसनलाई हाइपरलिङ्क गर्ने काम पनि भयो। लगभग अब डिजाइनिङको कुरो सकियो। क्वेसनलाई ल्याएर, क्वेसन एन्सर सबैलाई ल्याएर हाल्न बाँकी छ, अलिकति समय लाग्छ। अब 5 चोटि त एउटा स्लाइडलाई गर्नुपर्ने हुन्छ। अनि अर्को काम बाँकी रहन्छ मल्टिपल चोइसमा चाहिँ। अब अहिले त सोझै राख्दाखेरि हामी प्रत्येकको सही एन्सर चाहिँ एमा राख्छौँ, गलत एन्सर तिनटामा हुन्छ, तर त्यस्तो त राख्न मिलेन पछि त। त्यसपछि चाहिँ हामी तिनीहरूलाई एक्सचेन्ज गर्ने, साटासाट गरेर एबिसिडीलाई साटासाट गरेर सफल गर्ने काम पनि गर्छौँ। त्यो अहिले हामी हेर्छौँ। अब दुईटा काम बाँकी छ। अब के गर्नु पर्यो त भन्दा क्वेसन र एन्सरहरू ल्याएर यहाँ हाल्ने काम गर्नु पर्यो। पहिलो कुरो यहाँ क्वेसन ल्याएर हाल्ने, यहाँ सही एन्सर ल्याएर हाल्ने, र यो 1 2 3टामा चाहिँ गलत एन्सरहरू ल्याएर हाल्ने काम गर्नु पर्यो। पहिलो काम तरिका उही हो। अब तपाईँले पहिले क्वेसन तयार गरेको हुनु पर्यो। त्यो तयार गरेको क्वेसन कहाँ छ, जस्तो पावरपोइन्टमा राख्नुभएको छ कि वर्डमा राख्नुभएको छ कि एक्सेलमा राख्नुभएको छ, त्यसलाई खोलेर त्यहाँबाट यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। भेल्यु पेस्ट गर्नुपर्ने हुन्छ, नत्र यहाँको फर्मेट फेरि बिग्रिन्छ। त्यसैले मैले चाहिँ एक्सेलमा राखेको छु। एक्सेल खोल्छु। यसरी मैले मल्टिपल चोइस राउन्डका यी 20वटा क्वेसन राखेको छु। यी पहिलो पहिलोमा भए जति चाहिँ यिनीहरू सही उत्तर हुन्, करेक्ट एन्सरको तल भएका, अनि यो 3वटामा भएका चाहिँ गलत एन्सरहरू हुन्। अब त्यही क्रममा म राख्छु। जस्तो पहिले म पहिलो क्वेसनलाई सेलेक्ट गर्छु, कन्ट्रोल सी, अनि यहाँ जान्छु, सेलेक्ट गर्छु, भ्यालु पेस्ट गरिदिन्छु, क्वेसन भयो। फेरि कन्ट्रोल ट्याब गरेर एक्सेल सिटमै जान्छु, करेक्ट एन्सरलाई कन्ट्रोल सी गरेर कपी गर्छु, यो सही एन्सर ल्याएर राखेँ। त्यसै गरेर अल्टर ट्याब गर्छु, अब गलत दुईटा तिनवटा क्वेसनहरू त्यसरी नै एन्सरहरू कपी गर्छु, भ्यालु पेस्ट, फेरि अर्कोलाई सेलेक्ट गर्छु, भ्यालु पेस्ट गरिदिन्छु, र चौथोलाई फेरि सेलेक्ट गर्छु, अल्टर ट्याब कन्ट्रोल सी गरेर कपी गर्छु र यहाँ ल्याएर भ्यालु पेस्ट गरिदिन्छु। पहिलो क्वेसन आन्सर ल्याएर राख्ने काम पुरा गरेँ मैले। त्यसै गरेर अब बाँकी 19वटा पनि गर्नुपर्ने हुन्छ, त म छिटो छिटो गरेर पुरा गर्छु।
20औं क्वेसनलाई सेलेक्ट गरेर control C paste value, फेरि करेक्ट एन्सरको लागि control tab, alter tab, control C correct answer, paste value, फेरि दोस्रोमा alter tab, control C paste value, तेस्रोमा control C paste value र चौथोमा कन्ट्रोल सी पेस्ट भ्यालु गरिसकेपछि सबै क्वेसन एन्सर ल्याउने काम पुरा भयो। तर मैले अघि नै भने जस्तै काम पुरा भएको छैन, किनभनेदेखि यो जुन क्वेसन छ प्रत्येक क्वेसनमा एमा चाहिँ करेक्ट एन्सर छ, बाँकी तिनटामा गलत एन्सर छ। त्यस्तो त हुनु भएन। त्यसैले हामी यसलाई सफल गर्ने काम गर्छौँ। ल, यो फर्स्ट क्वेसन हो। यसको चाहिँ अब सीमा लगेर राखिदिन्छु करेक्ट एन्सरलाई। ऱ्यान्डमली कहीँ लगेर राखिदिनुहोस् तपाईँ। अब सीलाई यता माथि ल्याउँछु अनि यो ए कोलाई लगेर सीको ठाउँमा राखिदिन्छु। जस्ताको तस्तै पारेर राख्नुपर्छ, अलिक मेहनत गर्नुपर्छ त्यसमा चाहिँ, यताउता पऱ्यो भने अन्दाज गर्ने ठाउँ हुन्छ। ल ठिक छ। त्यसै गरेर दुईको ठिकै छ, यहीँ होस्, दुईको एमै होस्। तिनको चाहिँ डीसँग सारिदिन्छु, यसलाई लगेर डीमा राखिदिन्छु अनि यो डीकोलाई लगेर ए को ठाउँमा राखिदिन्छु। म यो क्वेसन मात्रै सारिराखेको छु है, हेर्नुहोस् है। अगाडिपट्टि भएको अल्फाबेटलाई चाहिँ मैले त्यहीँ छोडिदिएको छु, पछाडिको एन्सर मात्रै सारिराखेको छु। चौथोको बीसँग सारिदिन्छु। यसरी हामीले क्वेसन सफल गर्ने काम पनि लगभग पुरा गऱ्यौँ। क्विज मल्टिपल चोइस राउन्डको यो क्विज चाहिँ लगभग तयार छ। अब एकचोटि प्ले गरेर हेरौँ। मानौ विद्यार्थीले 8 नम्बर क्वेसन रोज्यो, 8मा क्लिक गर्यो, क्वेसन आयो, हेर्छन् घडी चलिरहेको छ होइन। उनीहरूले एबिसिडी मध्ये एउटा कुनै भन्छन्, मानौ सी भने अरे, सीमा म क्लिक गरिदिन्छु, ठिक भयो क्वेसन आयो। त्यसपछि म होम जान्छु, यो त पास हुँदैन। फेरि अर्को ग्रुपले चाहिँ 15 नम्बर रोजे भनौँ, डी भनेर एन्सर दिए, गलत भयो। प्रष्ट कलरले पनि देखाइरहेको छ, आवाजले पनि सुनाइरहेको छ। त्यस्तै अर्को ग्रुपले 11 रोजे, ए एन्सर दिए, गलत भयो। यसरी हामी मल्टिपल चोइस राउन्ड भएको अथवा मल्टिपल एन्सरहरूबाट चुज गर्नुपर्ने भनौँ न किसिमको चाहिँ क्विज पावरपोइन्टमा बनाएर प्रस्तुत गर्न सक्छौँ डिजिटल्ली। हस्त साथी, आजको यो कक्षा यतिमै म अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईलाई भिडियो मन परेको छ, मेरा भिडियोहरू मेरा प्रोजेक्टहरू मन पर्छ भनेदेखि मेरो हौसला बढाउनको लागि पनि तल भएको लाइक बटनमा क्लिक गरेर एउटा लाइक थपिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा योभन्दा अगाडि विभिन्न कारणले सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटन छ, त्यसमा क्लिक गर्नुहोस्, घन्टीको आइकनलाई क्लिक गरेर अल सिलेक्ट गरिदिनुहोस्। त्यसो भयो भने मेरो हरेक प्रोजेक्टको भिडियोहरू तपाईँले सुरुमा देख्न पाउनुहुन्छ, त्यसको नोटिफिकेसन आउँछ तपाईँको ल्यापटप अथवा मोबाइलमा। त्यसै गरेर यो भिडियो सम्बन्धमा अथवा मेरो प्रोजेक्ट सम्बन्धमा, च्यानल सम्बन्धमा तपाईलाई कुनै कुराको जिज्ञासा लागेको छ, सोध्न मन लागेको छ, सुझाव दिन मन लागेको छ भने तल म्यासेज बक्समा गएर म्यासेज गर्न आफूलाई स्वतन्त्र सम्झिनुहोस्। अरू साथीहरूलाई पनि यो भिडियो देखाउनुपर्छ, अरूले पनि यो सिक्नुपर्छ जस्तो लाग्छ भनेदेखि यो भिडियोलाई साथीहरूसँग, स्टाफसँग, को-वर्करहरूसँग, अन्य विद्यालयका साथीहरूसँग सेयर गर्नुहुनेछ भन्ने विश्वास लिँदै बिदा चाहन्छु। हस्त, नमस्कार।